अरे हट, जोगिन्दरको पानको दुकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion, the lifetime tissue. सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagasakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर, जोगिन्दरको पानको दुकान, जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान।
नमस्कार हजुर, नमस्कार। हामी जोगिन्दर पानवालाको नमस्कार मात्रै होइनौँ, जधौ नमस्ते, प्रणाम, फ्याफुला, तरेम, अस्सलाम वालेकुम, टासी ढेले। आज पान दुकानमा हजुर यति राम्रो मान्छे, यति राम्रो मान्छे, चक्लेटी मान्छे हजुर। मलाई लाग्छ हजुर बहुत नेपाली फिल्म इन्डस्ट्रिजमा हजुर बहुतै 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 हजुर ह्यान्डसम मान्छे हजुर, बहुतै ह्यान्डसम मान्छे हजुर। अरे उहाँको चाहिँ हामीले फिल्म पनि हेरेको छु, उहाँले धेरै, फेरि उहाँ नायक मात्रै होइन, हरेक चिजमा हजुर म्युजिक भिडियो पनि खेल्नु भएछ, फिल्म पनि खेल्नु भएछ, उद्घोषण पनि गर्नुहुन्छ, मान्छेलाई प्रशिक्षण पनि दिनुहुन्छ, बहुप्रतिभाका धनी हजुर, चक्लेटी नायक, लोकप्रिय नायक अनि ह्यान्डसम अनि सबैभन्दा राम्रो मान्छे हजुर दिगपाल कार्कीजी आज हाम्रो पान दुकानमा आउनुभएछ हजुर। उहाँलाई सबभन्दा पहिला हामी पानवालाले नमन गर्छु। नमस्कार हजुर।
नमस्कार, नमस्कार।
राम्रो मान्छेसँग एकचोटि हात मिलाउँछु। अरे बापरे, हात पनि कति नरम छ यार, बापरे बाप, कति ह्यान्डसम हुनुहुन्छ हजुर।
कति ह्यान्डसम भन्नुभयो कि हाइट भन्नुभयो?
हाइट पनि उत्तिकै छ, ह्यान्डसम पनि उत्तिकै छ, मुस्कान उत्तिकै छ, कपाल त्यत्तिकै राम्रो छ हजुर। हजुरको हेर्छु शिरदेखि हजुर पाउसम्मको हरेक हजुर कपडा उपडा लगाई पनि हजुर, हुन त राम्रो मान्छेले जस्तो कपडा लगाए पनि सुहाइहाल्छ हजुर।
जस्तै तपाईँलाई।
अच्छा, के छ हजुरको हालचाल हजुर?
एकदमै ठिक छ। यहाँको चाहिँ के छ खबर?
अरे बाप रे बाप, तपाईँहरू जस्तो मान्छे आज पान दोकानमा आइदिनु भएको छ, सबभन्दा खुसीको कुरो यही न। अरे बाप रे बाप, ए म एउटा तपाईँको हाम्रो साली छ रुद्रमतिया, उसलाई म फोन गरिहाल्छु। यति तपाईँको चाहिँ दिगपालजी आउनु भन्यो भने आजदेखि त्यो सालीले मलाई यति माया गर्छ हजुर, हाम्रो पान दोकानमा तपाईँ आएको हामीले खबर गरिदियो भने। हेलो, ए रुद्रमतिया, अच्छा के है हालचाल? ए, हम जीजाजी बोलै छी न तिमीलाई जोगिन्दर जीजाजी। तोरा अहाँके बहुत बड़का बहुत बड़का छी, अहाँ जो जकरा फ्यान छी अहाँ, आइ हौवे हिरो नायक आयल है। हाँ, दिगपाल कार्की जी आयल है। अरे बाप रे बाप, हम बहुत खुश हो गए। अकस्मात बाप रे बाप पान बना लो बाप रे दिगपाल भाई के एन्ट्री हो गए। हम तो बहुत तके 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 तो हम मूर्छा न हो गए, हम बहुत खुश हो गए।
अनि सालीसँग कुरा गराउँछु भने आफै आफै कुरा गर्ने।
बात करा, बात करा। ए हजुर, हाम्रो यो रुद्रमतिया पनि साली हजुरको यति ठुलो फ्यान छ हजुर, यति ठुलो फ्यान छ हजुर।
रुद्रमतिया।
नामै रुद्रमतिया हजुर।
कति राम्रो नाम छ रे तिम्रो। तिम्रो जिजाजीले त मसँग टाँका भिडाउन खोजेछ त यार।
अरे बाप रे बाप।
म आइहाल्छु, तिम्रो जिजाजीसँग नम्बर लिन्छु, तब कल गर्छु है त। ल, जिजाजीसँग कुरा गरिहाल। मलाई पनि तपाईँ जस्तो बोल्न आउँछ नि, म पनि तराईकै छु नि त।
हजुर, नेपालगञ्जको है त?
नेपालगञ्जकै हो नि त म।
दिगपाल भाइ बहुत बिजी ना आदमी है, कहिया फिल्म में शूटिंग होते, म्युजिक भिडियो में शूटिंग होते, विभिन्न प्रशिक्षण सशिक्षण होते, उ तो अपने बहुत अच्छा उद्घोषक है। ओकर फुर्सद है के टाइम में तो हम घर में लेके अबे तो संगे बैठ के रोटी खबे, बस रोटी तरकारी अचार दही खबे। जी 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 जी, ल बस बस बस, धन्यवाद। यति जहिले पनि हजुर भन्छ जिजाजी हजुरको पान दोकानमा फल्ना आयो चिल्ना आयो भन्नुहुन्छ, अनि दिगपाल कार्की हाम्रो हिरो चाहिँ आउनुहुन्न?
अस्ति भने भए रुद्रमतियाले भने भए त म पहिल्यै आइहाल्थेँ नि।
कस्तो सौभाग्य हजुर। अच्छा हजुर, अब म त हजुर तपाईँ जस्तो मान्छेलाई हजुर हेर्दा हेर्दै म पनि अल्मलिन्छु हजुर। राम्रो मान्छेलाई हेरेपछि अल्मलिन्छ हजुर। अब पाहुना हुनुहुन्छ, मैले त सोध्नै बिर्सेँ, कुन पान खाउँ, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पानले स्वागत गर्नु हजुर?
यहाँको पानको त यति चर्चा छ कि सारा नेपालमा। अब यहाँलाई जुन दिन मन लाग्छ दिनुभयो।
बस मिठा पान हजुरलाई, मिठा पान हजुर, मिठा पानले हजुरलाई स्वागत गर्छु।
हुन्छ, मिठा,
हजुरको रङ बैजनी छ नि हाम्रो शम्भु दाजुको।
हो।
शम्भु दाजुको फिल्म हामीलाई धेरै पहिलादेखि मनपर्ने हुन्छ। हामीले उहाँको सम्पत्ति, स्वर्ग, सुन चाँदी, उहाँको कुनै फिल्म पनि छुटाएको थिइनँ। तपाईँले खेलेको पहिलो इन्ट्री गरेको फिल्म पनि हामीले हेरेको थिएँ हजुर।
धन्यवाद यहाँलाई।
अच्छा, अब अहिले हजुरको अहिले केमा बिजी हुनुहुन्छ? म्युजिक भिडियोमा हुनुहुन्छ कि अथवा कार्यक्रममा हुनुहुन्छ कि?
मेरो त तपाईँले अघि भनिसक्नुभयो, एकदम धेरै थरीको काम गर्छु म होइन।
हजुर
म्युजिक भिडियो पनि गरिरहेको हुन्छु, प्रोग्रामहरू पनि गरिरहेको हुन्छु, इभेन्टको काम गरिराखेको हुन्छु, यताउति सबै यस्तै कामहरू बिजी भइरहेको छु।
हजुर,
मुभी त अहिले रिसेन्टली त गरेको छैन, केही समय अगाडि चाहिँ गरेको थिएँ, एउटा सोहित बस्नेतको मुभी गरेको थिएँ मैले पिआर भन्नेमा।
ए पिआर अस्ट्रेलियामा सुटिङ भएको हो, बस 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 बस, हजुर,
त्यसमा एउटा सानो सानो त नभनौँ, जस्ट एउटा स्पेसल अपिरियन्स जस्तै एउटा सानो क्यारेक्टर गरेको थिएँ।
अच्छा अच्छा,
त्यही हो, यताउति कामहरू बिजी छु।
बस जस बिजी हुनुहुन्छ हजुर कार्यक्रमहरूमा।
हजुर हजुर हजुर।
तर हजुर सबैजना सबै चिजमा पोख्त हुँदैन, हजुर हरेक चिजमा पोख्त हुनुभएछ, कतै ट्रेनिङ उनिङ त लिनु भएको छैन हजुरले?
ट्रेनिङ त अब सबै चिजकै लिएको हो लिन त, तर पोख्त त छैन, हुने कोसिस गर्दैछु।
अच्छा, अनि सबै चिजमा कोही अब जस्तै गायक भयो भने गीत गाउने मात्रै हुन्छन्, सङ्गीतकार सङ्गीत मात्रै दिने हुन्छन्, अनि यो तपाईँ हरेक विधामा भए तापनि हजुरलाई सजिलो लाग्ने विधा चाहिँ के लाग्छ हजुर दिगपाल सर?
सजिलो लाग्ने त मलाई किन किन खोइ, अब हुन त एक्टिङ खतरा एक्टर त मान्दैन मान्छेले मलाई, तर मलाई एक्टिङ चाहिँ अलिकति बढी रमाइलो इन अ सेन्स कि अब एक्टिङको सेटमा हुँदा चाहिँ मलाई बढी खुसी लाग्छ भनौँ न, त्यो हिसाबले सजिलो पनि एक्टिङै लाग्छ।
हजुर हजुर,
त्यो बाहेक मोडलिङ, ऱ्याम्पमा हिँड्न चाहिँ एकदम मनपर्छ।
अच्छा अच्छा,
अरू कामहरू चाहिँ मैले एक हिसाबले भन्नुपर्दा बाध्यता, पैसाको कुरा पनि हुन्छ नि त होइन, पैसा आउँछ भने गरिहालौँ न भने जस्तो हुँदा हुँदा सबै गरिन्छ, त्यही हो।
बस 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 बस, धन्यवाद हजुर। हजुर नेपालगञ्ज होइन हजुर?
नेपालगञ्ज, नेपालगञ्ज।
नेपालगञ्ज। बुवा बाजेहरू पहाड कहाँबाट झर्नु भएको रहेछ?
बुवा बाजेहरू चाहिँ रुकुमबाट झर्नु भएको, रुकुम पश्चिम रुकुम।
पश्चिम रुकुम कि पूर्वी रुकुम?
अहिले चाहिँ, पहिला चाहिँ एउटै रुकुम थियो, अब अहिले पश्चिम होइन चौरजारी भन्ने ठाउँबाट, चौरजारी एकदम नगरपालिका, हजुर।
अच्छा, खलङ्गा, खलङ्गाबाट। ए चौरजारी त एउटा अहिले नगरपालिका हो कि गाउँपालिका छ? चौरजारी नगरपालिका, नगरपालिका त्यहाँबाट।
त्यहाँबाट हामी नेपालगञ्ज झऱ्यो, नेपालगञ्जबाट काठमाडौँ झऱ्यो भन्नु पर्ला।
अच्छा अच्छा, हजुरको जन्मस्थान नेपालगञ्ज।
म जन्मेको रुकुममा, हुर्केको नेपालगञ्जमा, अनि बाँकी माथि एसएलसी पछि चाहिँ काठमाडौँमा।
अच्छा, भनेपछि एसएलसीसम्म चाहिँ हजुर नेपालगञ्जमै बस्नुभएको छ।
एसएलसी नेपालगञ्ज, नेपाल।
के छ हजुर, स्कुल जीवनमा पनि कला क्षेत्रमा सक्रियता हुनुहुन्थ्यो हजुर कि पढाइमा मात्रै आबद्ध हुनुहुन्थ्यो हजुर?
पढाइमा मात्रै आबद्ध थिएँ थिइनँ चाहिँ, भित्रबाट चाहिँ रहर थियो मलाई।
अच्छा
अनि यसो मौका मिल्यो भने स्कुलको प्रोग्रामहरूमा यताउति भाग लिन त लिन्थेँ, तर त्यस्तो सक्रिय रूपमा लिन्थेन, किनकि फेरि स्कुलको म फर्स्ट बोय थिएँ, फर्स्ट बोय भएपछि पढ्नु पर्थ्यो धेरै होइन।
अच्छा अच्छा, फर्स्ट विद्यार्थी हुनुहुन्थ्यो?
10 क्लाससम्म चाहिँ फर्स्ट, त्यसपछि त होइन।
अच्छा, कस्तो राम्रो हजुर, हजुर पढाइमा पनि त्यतिकै तेज हुनुहुँदो रहेछ हजुर।
अनि त्यसपछि त्यही भएर अरू एक्स्ट्रा गरी त्यो बेला चाहिँ फेरि एक्स्ट्रा कुराहरूमा भाग लियो भने चाहिँ बिग्रियो, पढाइ बिगाऱ्यो भन्ने फ्यामिलीले पनि नगरेकै मन पराउने, स्कुलको टिचरहरूले पनि मन नपराउने टाइम थियो नि त।
बस बस,
त्यो भएर अनि म चाहिँ अरूमा खासै थिइनँ, स्कुल लेभलमा थिइनँ, कलेजमा आइसकेपछि मैले सबै कुरामा भाग लिन थालेँ।
अच्छा अच्छा अच्छा। जस्तै मैले भन्न खोजेको, जस्तै हजुर यति हाइटको पनि हुनुहुन्छ, त्यस्तो हाइट भएको व्यक्तिहरू भलिबल खेलाडी भएको देखेको छु, भलिबल खेल्नु भएको भएन हजुरले?
अलि स्पोर्ट्समा चाहिँ म खासै भइनँ, अलिअलि कलेज पढ्दा बास्केटबल चाहिँ खेल्थेँ मैले होइन, तर स्पोर्ट्समा त्यति लाग्न पाइनँ मैले।
अच्छा, ए बास्केटबल, बास्केटबल भलिबल हजुर। अच्छा, कुन कलाकारको प्रभावले चाहिँ हजुरलाई यो क्षेत्रमा आउनलाई चाहिँ प्रेरणा मिल्यो?
सानोमा त अब मलाई अब इन्डियाको त कुरा नगरौँ धेरै थियो होइन, नेपालको पनि सबै त्यो बेलाको सबै हिरो मैले सानो हुँदा जुन थाहा पाउने बेला भएको बेलाको हिरोहरू सबै मनपर्ने, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ, रमेश सुप्रेती, भुवन केसी, शिव श्रेष्ठ, त्यो बेला एकदम मैले भर्खर अलिअलि होस पाउने बेलादेखिको हिरोहरू उहाँहरू होइन।
हजुर हजुर, बस बस,
अनि ओहो यस्तो उहाँहरू सबैसँग मेरो विशेष अट्र्याक्सन थियो।
अच्छा
त्यो बेलाको हिरोइनहरू पनि त्यस्तै मनपर्ने, करिश्मा मानन्धर, विपना थापा, निरुता सिंह, जलसा, सारङ्गा श्रेष्ठ, पूजा चन्द, त्यो बेलाको चलेको हिरोइनहरू होइन।
अच्छा, बस बस बस, चलेको चलेको हिरोइनहरू,
उहाँहरूलाई हेर्दै हुर्क्या हो कि हामी फेरि कस्तो भन्दाखेरि भर्खर नेपालगञ्जबाट नेपाल टेलिभिजन आउँथ्यो नि त, हिन्दी च्यानल हुँदाहुँदै पनि नेपाल च्यानल भएको ठाउँ भयो नेपालगञ्ज, त्यहाँ स्टेसन थियो, नेपाल स्टेसनले गर्दा हामी सबै नेपाली फिल्मको सबै थाहा पाउँथ्यौँ।
बस बस बस, त्यहाँ कोहलपुर स्टेसन, कोहलपुर स्टेसन, सही बात हजुर, सही बात हजुर हजुर
अनि सबै त्यो बेला मैले जति नाम लिएँ नि सबै कलाकार त्यो 8-10 जना हुनुहुन्थ्यो जो एकदम टपमा, उहाँहरू सबै सबै देखेर एकदमै मनपर्ने।
हजुर हजुर,
अब विशेष त्यसमा पनि अब मलाई चाहिँ राजेश हमाल त अब अभियसली राजेश हमाल मन नपर्ने त्यो बेला को थियो होला र होइन।
बस बस, महानायक राजेश हमाल हजुर होइन, होइट गरेको पनि मन पर्ने हजुर होइन, गरेको पनि मन पर्ने हजुर, उहाँले त्यो भिलेनलाई पड्काएको पनि मनपर्ने हजुर होइन।
जे उहाँले कपाल यस्तो गरेदेखि सबै होइन।
अच्छा हजुर, कस्तो आज ती बचपनमा हजुरले लिएको सपना आज साकार भयो जस्तो लाग्छ
साकार त भयो, अब कुन रूपमा कति सफल भन्ने असफल भन्ने भोलि भविष्यले बताउला।
हजुर?
मैले सोचेको लगभग 80% सपनाहरू त पुरा गरेँ मैले लाइफमा, त्यस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि अलिक सानै एजमै।
वाह, ल हेर्नुहोस्, बस बस, यो त्यो सानो एजमा अझ तपाईँको त कति छ, धेरै गर्न बाँकी छ अझ, हेर्नुहोस् अवसरहरू धेरै आइरहेका छन्, ती सबै अवसरहरूलाई तपाईँले सदुपयोग गर्दै गुणस्तरीय चिजहरू, सङ्ख्यात्मक भन्दा पनि गुणस्तरतिर चाहिँ हजुरहरू जस्तो मान्छे अगाडि बढ्नुभयो भने।
आशा गरौँ। तपाईँको कार्यक्रम जस्तो सफल हुनु पऱ्यो नि होइन। तपाईँको कार्यक्रम पनि हेर्न थालेको धेरै भयो नि त।
अच्छा, र अनि नेपालगञ्ज हजुर जन्मेको ठाउँ चाहिँ एउटा भगवान्को कृपाले हजुर गीत सङ्गीत कलाकारलाई धेरै मन पराउने ठाउँ हजुर नेपालगञ्ज। त्यहाँ धेरै कार्यक्रमहरू हुने, कन्सर्टहरू हुने, कहिले नेपालगञ्ज महोत्सव हुने, कहिले कोहलपुर महोत्सव हुने, कहिले खजुरा महोत्सव हुने, कहिले जानकी हुने, त्यो एरियामा ज्यादै नै कार्यक्रमहरू बढी हुने हजुर।
धेरै
अनि त्यो कलाकारहरूलाई अति सम्मान गर्ने, कलाकारहरूलाई ज्यादै माया गर्ने ठाउँ, धेरै कलाकारहरू उपाधि पनि छन् हजुर।
एकदम धेरै। धेरै कलाकार त्यहाँबाट छ नि, त्यही भएर धनगढी, नेपालगञ्ज, दाङबाट धेरै कलाकार छ नि।
तर पश्चिमका प्रायः जसो धेरै जसो मान्छेहरू गायक गायिका हुनुभएको छ, तपाईँलाई चाहिँ गायकतिर चाहिँ आउने रहर चाहिँ भएन हजुर?
गाउने अब रहर त थियो होला, गाउन आएन मलाई खास।
अच्छा अच्छा अच्छा, हजुर हजुर
सुरुमा त्यो गाउन खोज्थेँ मैले होइन, अनि एकदमै बेसुरो हुन थाल्यो, बेसुरो एकदमै बेसुरो थिएँ, त्यही भएर कहिले पनि गाउने आँटिनँ मैले।
हजुर। बस, विशेष गरी अझ लोकदोहोरी क्षेत्रमा चाहिँ पश्चिमतिरको धेरै दबदबा पनि छ, धेरै राम्रा कलाकारहरू हुनुहुन्छ होइन हजुर?
हो एकदमै एकदम हो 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 हो।
त्यसले गर्दाखेरि हजुरको पढाइ यात्रा पनि सँगसँगै छ कि?
मेरो पढाइ मैले अब धेरैलाई थाहा छैन, यहाँलाई पनि थाहा छैन होला।
हजुर, बस, हजुर हजुर हजुर।
अब यहाँ त झन् पान बेच्नु व्यस्त हुनुहुन्छ धेरै होइन। म भेटनेरी डक्टर पनि हो।
ए, भेट्ने डक्टर पनि हुनुहुन्छ?
पढाइ त मैले ब्याचलर चाहिँ मेरो भेटनेरी साइन्समा गरेँ हो, तर त्यसमा मैले काम चाहिँ गर्दिनँ, कलाकारितामा व्यस्त भए भएर त्यसको काम गर्दिनँ, धेरैलाई थाहा छैन।
अरे वाह, हजुर। तर हजुर हाम्रो कृषि प्रधान देश होइन, हाम्रो कृषि प्रधान देश र मलाई लाग्छ हामीहरू नेपालीहरूमा 80देखि 85%को घरमा गाई बस्तुहरू सबैको, त्यो बाख्रा भए पनि, भेडा भए पनि, च्याङ्रा भए पनि, एउटा गाई भए पनि, एउटा भैँसी भए पनि, गोरु भए पनि, कुकुर भए पनि हुन्छ होइन हजुर?
हजुर एकदम हो, केही भएन भने कुकुर भएन।
तपाईँले कलाकारिता क्षेत्र हुँदै त्यसमा डिप्लोमा गर्नुभएको छ भनेदेखि त्यो क्षेत्रमा पनि तपाईँले त्यता पनि गरी यता पनि गर्दै गर्दाखेरि दुवै क्षेत्रमा चाहिँ तपाईँको राष्ट्र सेवा, राष्ट्रको सेवा गरेको झल्किन्छ हजुर हाम्रो विचारमा चाहिँ हजुर।
गर्न त खोज्या हो, अब त्यही भने नि कलाकारिताकै कति धेरैमा काम गर्छु नि त, फेरि मैले यहीँ 5-6 वटा यहीँ छ पेसा मेरो, अब त्यो थप्यो भने फेरि भ्याउँदैन।
बस बस, कला उतै छ हजुर।
त्यही भएर मैले
मैले सुनेको हजुर 30 दिनमा भ्याट समेत जोडेर 37 दिन हजुर बिजी हुनुहुन्छ अरे। कहिले के कार्यक्रम, कहिले के कार्यक्रम, कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ, कहिले पूर्व कहिले पश्चिम, कहिले उत्तर कहिले दक्षिण, सबै एउटा न एउटा कार्यक्रमले एक दिन न एक दिन त परिहाल्छ हजुर।
त्यस्तै भए त हुन्थ्यो, त्यस्तो अरूलाई लाग्ने होला, त्यति साह्रो पनि होइन, त्यो व्यस्त व्यस्तै हुन्छु, व्यस्त चाहिँ हुन्छ, तर त्यति साह्रो पनि होइन।
व्यस्त व्यस्त नै हुनुहुन्छ। बस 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 बस। अब हजुरलाई यो जीवनमा भर्खर सुरुवात गर्नुभएछ, श्री गणेशाय गर्नुभएको छ होइन, धेरै मैले अघि पनि भने धेरै रफ्तारमा धेरै ठाउँमा धेरै नै माइल तपाईँले पार गर्नुपर्छ, हजारौँ माइल पार गर्नु छ। अझ अब मैले अबको दिनमा अब आगामी दिनमा यसो गर्न पाए हुन्थ्यो अथवा यस्तो चिज गर्न पाए भन्थ्यो, त्यस्तो छ कि छैन हजुर?
पहिला मैले चाहिँ जस्ट क्यामेरामा आए हुन्छ जस्तो लाग्थ्यो, पहिला चाहिँ हिरो हुन पाए हुन्छ, यसो हात फैलाएर नाच्न पाए हुन्छ जस्तो लाग्थ्यो।
बस हजुर,
अब चाहिँ चाहे म्युजिक भिडियो किन नहोस्, सिरिजै किन नहोस्, अथवा फिल्मै किन नहोस्, राम्रो सम्झन लायकको हुन्छ नि, त्यस्तो त्यस्तो पात्रहरू निभाउन मन लाग्छ।
बस
अब उयो अलिकति अभिनयलाई बुझ्दै जाँदा, कलाकारितालाई बुझ्दै जाँदा चाहिँ अलिकति धेरैभन्दा पनि राम्रो सम्झिन लायक कामहरू गरौँ भन्ने चाहिँ इच्छा छ।
बस।
अब चाहिँ
हजुर बिहा त गर्नुभएको छैन?
बिहे गरेको छैन।
एउटा हजुर आज निवेदन गरी हजुर यो जोगिन्दर अङ्कलले, जोगिन्दर काकाले त्यो पार्टीमा चाहिँ हजुर पान बनाउने जिम्मा हामीलाई दिनु होला हजुर।
ए रुद्रमती यही हुन्छ सँगै जस्तो छ, रुद्रमती भएपछि पान बनाउनु तपाईँ त हो नि।
मलाई यस्तो लाग्छ ऊ पनि भागमानी छ जस्तो लागिरहेछ हजुर।
म पनि भागे मान्छे नि, देखाइदिनु देखाइदिनु, देखाउनु पनि पर्छ जस्तो लागेन अघि सुनेरै, स्वर सुनेरै म
आज चिना देखाउँछु हजुर, आज चिना देखाउँछु। होइन, उसको पहिला पहिला चिना हेराउँदा, हात हेराउँदा चाहिँ उसको हुनेवाला श्रीमानको घर दिशा देखाउँदा खालि पश्चिम देखाइरहेछ हजुर। अब ऊ पूर्वको मान्छे।
मलाई पूर्वमा चाहिँ देखाउँछु फेरि।
हजुरको पान पनि तयार भइसकेको छ।
ओहो,
पहिला हजुरलाई एउटा मिठो पान खुवाइसकेपछि फेरि हजुरसँग हामी वार्तालाप गर्छौँ। जय रामजी की जय, बागेश्वर
जोगिन्दरको पानको दुकान।
अरे हट, जोगिन्दरको पानको दुकान। अरे हट, जोगिन्दरको पानको दुकान।
अच्छा हजुर, यो सानो व्यापारिक विश्रामपछि हजुर, यो सानो कमर्सियल ब्रेकपछि हजुर, यो पान खाने ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु। यो पान दोकानलाई पवित्र गर्न, सुगन्धित बनाउनको निम्ति, पान दोकानलाई अझ मजबुत र ऊर्जाशील बनाउनको निम्ति त्यस्ता नायक हजुर, खलनायक पनि होइन हजुर, नायक हजुर, नायकमा पनि हजुर अझ नवनायक, नवनायकमा पनि ह्यान्डसम हजुर। है नायक त नायक जस्तो हुनुपर्छ हजुर। क्या राम्रो, क्या राम्रो, क्या चक्लेटी, क्या हाइट, क्या बड्डी, क्या मुस्कान, त्यो सबै चिज हजुर हाम्रो प्रिय व्यक्तित्व हजुर दिगपाल कार्कीजीलाई फेरि पनि हजुर यो पान दोकानमा यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर।
यहाँलाई पनि धन्यवाद धन्यवाद धन्यवाद।
पान कस्तो लाग्यो?
पान साह्रै मिठो, पान साह्रै साह्रै मिठो।
मिठो हजुर।
ए
तर एउटा कुरो तपाईँहरूले पान खाँदा, हामीले पान खाँदा हाम्रो यो ओठमा रातो हुन्छ, दाँतमा रातो हुन्छ, तपाईँहरूले यस्तो तरिकाले पान खाइदिनुहुन्छ, न ओठ रातो हुन्छ न दाँत रातो हुन्छ, पुरी खा जस्तो गरेर चपाएर फाटफुट खाइदिइहाल्नुभयो हजुर।
यति यति मिठो भयो कि त्यो लाग्नै पाएन कि, निलिहालेँ क्या।
जय होस् हजुर,
धेरै धेरै यस्तै भएर धेरै स्वादिलो बनाउनु भएन कि, मुखमा राख्न पनि मन नलाग्ने कि निलिहालौँ जस्तो हुने।
जय होस् हजुर, जय होस् हजुर, जय होस्।
आज धेरैवटा पान खाइन्छ जस्तो लागेको छ।
हजुरलाई अहिले हाम्रो चलचित्र जगतमा मलाई लाग्छ तेस्रो चौथो पुस्ताको कलाकार भनिन्छ होइन हजुर? हजुरले राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठका, प्रभावित हुँदै हुँदै त्यसबाट दोस्रो पुस्ता, त्यसपछि श्रीकृष्ण शेष, रमेश उप्रेती होइन, निखिल उप्रेती, विराज भट्ट, त्यसपछि तेस्रो पुस्ता आर्यन सिग्देलहरू, जीवन लुटेलहरू, आज चौथो पुस्तामा हुनुहुन्छ हजुर।
विराज भट्ट, त्यसपछि आर्यन सिग्देल, जीवन लुटेल।
एउटा व्यक्ति मान्नुहोस् कर्णालीको डोल्पाबाट झोला बोकेर हरेक चिजमा योग्य नायक पनि हुन्छु, उद्घोषक पनि हुन्छु, कार्यक्रम सञ्चालक उद्घोषक पनि हुन्छु, म म्युजिक भिडियो पनि खेल्छु, दिकपाल कार्की बन्छु भनेर आउँदै गरेको छ भने उसलाई के सल्लाह दिनु?
सबैभन्दा ठुलो सल्लाह भनेको चाहिँ पहिला हिम्मत चाहिँ कहिले पनि हार्नु हुँदैन।
बस,
लाइफमा केही गर्छु भनेर लागिसकेपछि धेरैचोटि तलमाथि हुन्छ कि। अब तपाईँले एउटा पान बनाउन सिक्नु कति मिहिनेत गर्नु पऱ्यो होला नि होइन, ए सधैँ त मिठो भएन होला, कति ग्राहकले कतिचोटि मिठो भएन भनेर गाली गरे होलान्।
हजुर हजुर, बस, हजुर हजुर
त्यस्तै कति चिजहरू बिग्रिन्छ कि, गर्न खोज्दा बिग्रिन्छ, गर्न खोज्दा हुँदैन, कतिचोटि मान्छेले त हुँदैनस् भनिदिन्छ, कतिचोटि मान्छे कोही तारिफ गर्नेहरू होला, त्यहीँ कोही गाली गर्ने हुन्छ, कसैलाई तपाईँको काम मनपर्छ, कसैलाई मन पर्दैन।
हजुर, बस
हरेस खानु भएन, हिम्मत हार्नु भएन।
बस
आफ्नो फोकस के हो, मिठो पान बनाउनु छ भने चाहिँ बनाउने फोकस हो नि त होइन।
बस।
त्यसपछि आशीर्वाद सम्झिनु पऱ्यो, सबै कुराहरू निरन्तरता दिनु पऱ्यो, हिम्मतै हार्नु भएन।
गालीलाई पनि आशीर्वाद सम्झिनु पर्यो, आशीर्वाद सम्झिनु पर्यो, बस।
सबैभन्दा ठुलो हिम्मत हार्नुहुन्न।
अब अहिले त सबै प्रायः जसो पढेर बुझेर जानेर सिकेर आइरहेका छन् होइन।
पढेको छ। हो हो
पहिलाको र अहिलेको तुलनामा अझ हाम्रो यो चलचित्र क्षेत्र अझ आधुनिक भएर जसरी चाहिँ हलिउड बलिउड जुन रफ्तारमा हिँडेको छ त्यस्तै केही रफ्तारमा त्यही पदयात्रामा चाहिँ हाम्रो इन्डस्ट्री पनि अगाडि बढेको जस्तो लाग्छ हजुरलाई?
हो हो लाग्छ पक्कै पनि यस्तो हो। तर फेरि कलाकारिता क्षेत्र यस्तो क्षेत्र हो कि यहाँ पढाइभन्दा कला चाहिने क्षेत्र हो होइन। तपाईँले कति पढ्नु भएको छ त्यति फरक पार्दैन।
अच्छा,
तपाईँ पिएचडी गरेर पनि राम्रो कलाकारिता छैन भने तपाईँलाई छैन भने कामै छैन त्यो।
छैन, अभिनय छैन भने भएन।
त्यो भएर पढाइ प्रायोरिटी हुँदैन यो फिल्डमा, मलाई जहाँसम्म लाग्छ कि तपाईँलाई कलाकारिता चाहिँ आउनु पर्यो।
हजुर,
तर पढ्नु भएको छ भने अब तपाईँको सोचाइ सोच्ने तरिकादेखि अब पढ्ने भनेको पनि हामी दिमाग बलियो बनाउने भन्छु क्या म चाहिँ।
बस,
जस्तै पढेको ड्राइभरले राम्रोसँग चलाउँछ नि त, रुल्सहरू फलो गर्छ नि त, त्यति हो फरक।
हजुर हजुर, वाह, बस, उसलाई नियमहरू धेरै कुरा थाहा हुन्छ,
तर चलाउन त नपढेको ड्राइभर पनि त राम्रै गाडी चलाउँछ नि, तर पढेकोले चाहिँ नियमहरू सबै मान्छ, अलिकति अनुशासित हुन्छ, अलिकति सोचेर बुझेर गर्छ, त्यति मात्रै फरक हो।
बस।
त्यही भएर पढेका कलाकारहरू, पढेका मेकरहरू आउँदा चाहिँ त्यो चाहिँ भएको छ। तर अल्टिमेटली फेरि कलाकारिता छैन भने काम छैन। त्यो भएर अभिनय चाहिँ चाहियो।
अभिनय चाहिँ चाहियो हजुर, अभिनय चाहियो,
गाउनु छ भने गायक गर्नु छ स्वर चाहियो, अभिनय गर्नु छ भने अभिनय चाहियो, अब निर्देशक हुनु छ भने निर्देशन कला चाहियो।
बस चाहियो,
तर यो त्यो चिजमा पोख्त हुनु पऱ्यो।
त्यो चिजमा पोख्त हुनु पर्यो,
सँगसँगै पढाइ छ भने त्यही अघि भने नि अलिकति अलिकति प्लस पोइन्ट गर्छ, प्लस पोइन्ट गर्छ।
त्यसले प्लस पोइन्ट अलिकति गराउँछ हजुर, 10 20 10 20 25 30 पर्सेन्ट। अब म अलिकति हजुरलाई पुरानो दिनतर्फ लाँदैछु सेगमेन्टहरू। यो के छ भन्नु त हजुर? गुच्चा खेलेको।
हो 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 खेल्यो खेल्यो खेल्यो।
जीवनमा गुच्चा खेल्नु भएको भएन नेपालगञ्जमा?
गुच्चा भन्दा यो गिट गट्टा खोले खेलेको होइन, किन नखेल्नु, ए मलाई मजाले आउँछ खेल्न सबै।
एक गट्टा हजुर, त्यो गट्टा छ हजुर, यसरी यसरी होइन, यसरी खेल्ने, बस बस बस।
यसरी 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 कतिवटा अट्क्यो होइन, अनि एउटा च्याप्ने, यो सबै सबै आउँछ मलाई। यो सानोमा खेले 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 यो म त यो यही पुस्तामै पर्छु कि, यो गट्टा खेल्ने पुस्तामा।
अच्छा, खेल्नु भएको छ गट्टा। धन्यवाद धन्यवाद हजुर। यो के हो पहिला भन्नुहोस्?
चुङ्गी किन नखेल्नु?
चुङ्गी, चुङ्गी खेल्नुभयो?
हामी चाहिँ कस्तो बेला पऱ्यौँ भन्दाखेरि टिभी मात्रै हेर्ने जमानामा पऱ्यौँ कि, इन्टरनेट खासै थिएन नि त हामी सानो हुँदा त।
बस बस हजुर।
अलिकति पछि आयो नि त टिभी, ए फोन, इन्टरनेट, यो सबै चिज हामीले गरेका छौँ क्या। टिभी पनि रेगुलर हेर्नु पाइन्न थियो, गाली खाइन्थ्यो होइन, अनि बेलुकाका कार्यक्रम त हेर्न पाइन्थ्यो, अनि अरू बेला दिउँसो त गर्ने यही हो नि, चुङ्गी खेल्ने थियो।
अच्छा हजुर, कतिसम्म गर्नुहुन्थ्यो चुङ्गी खेलेर?
अब त्यो चाहिँ ठ्याक्कै अब बिर्से पुरानो कुराहरू, जो खेलियो चुङ्गी धेरै खेलियो, साइकलको ट्युब काटेर बनाइन्थ्यो।
ट्युब काटेर यो याद रहेछ हजुर।
तराईको मान्छेले यो त गर्छ गर्छ होइन, ट्युब काटेरै बनाउने हो।
ट्युब त बाटो बाटोमा हुन्थ्यो होइन हजुर।
ए हो।
बस बस बस, धन्यवाद हजुर। यो के छ हजुर? अघि मैले पनि भने हजुर, अग्लो मान्छे।
यो चाहिँ अब खासै खेलिनँ मैले भने अघि जस्तै, अलिअलि त किन नखेल्नु, तर एकदमै धेरै खेलिनँ म, स्पोर्ट्समा त्यति लाग्नै पाइनँ।
हजुर हजुर हजुर,
त्यही अलिअलि बास्केटबल चाहिँ खेल्थेँ खासै हजुर, तर मनपर्छ यो खेल, मनपर्छ, नियमहरू पनि सबै थाहा छ।
अच्छा हजुर, मनपर्छ हजुर। तपाईँ जस्तो अग्लो मान्छे भयो भने त यस्तो सर्ट हान्नलाई सजिलो पनि भयो हजुर।
हो
प्रायः जसो भलिबल खेलाडी अग्ला मान्छेहरू पनि हुन्छन् हजुर।
हो हो हो, मेरो कति साथीहरू पनि छ भलिबल प्लेयरहरू छ।
बस, Thank you, thank you हजुर। हजुरलाई मनपर्ने खेल चाहिँ कुन हो?
बास्केटबल अलिअलि बास्केटबल पहिला खेलेको भए।
बास्केटबल। आफू पनि बास्केटबल खेल्नुहुन्थ्यो। बस बस बस। अब अलिकति सम्झना, यो दसैँको फोटो यो कसरी सम्झिनुहुन्छ दसैँमा?
दसैँ भनेपछि त्यही हो, सानो बेलामा चाहिँ सम्झिने भनेको यो आशीर्वाद साशीर्वाद भन्दा पनि कति पैसा दिन्छन्,
बाप न भैया सबसे बडा रुपैयाँ।
तर छोरा मान्छेलाई धेरै दिँदैनन् होइन, दिन्न चाहिँ साह्रै ठुलो पीडा थियो।
सही बात हजुर।
तर हाम्रो माइन्डमा चाहिँ त्यही हुन्थ्यो सबभन्दा पहिला, आज टिका लगाउने भने कति पैसा, ल कति पैसा आउँछ आज,
कति पैसा, बस बस बस, धन्यवाद। अब अन्तिम सेगमेन्ट छ हजुर, यो खोलामा नुहाएको।
ए किन नगर्नु, भागी भागी भइन्छ।
राप्ती नदीमा नुहाउनु भयो? नेपालगञ्जको राप्ती नदी के के छ नि हजुर?
राप्ती नदीहरूसम्म त जान पाइएन होइन, त्यहाँ सानसानो नालाहरू हुन्थे, अनि खासमा अझ विशेष गरी चाहिँ माछाको पोखरी हुन्थ्यो कि, माछाहरू पाल्न राखेको पोखरी, त्यस्तोमा खेल्थेँ मैले।
हजुर, अच्छा अच्छा, पोखरी, माछा पोखरी पाल्नु, बस बस। ए पौडी खेल्न आउँछ मजाले।
पौडी खेल्न आउँछ, त्यहीँ सिकेको हो मैले।
त्यही नहरहरूमा उसमा सिकेको हो क्या मैले यो।
वाह,
अनि पछि काठमाडौँ आएर स्विमिङ पुलमा छिर्दाखेरि म ए मलाई आउँदो रहेछ भएको थियो क्या मलाई।
अच्छा हजुर, अब यो सेगमेन्ट पछि अब एउटा अन्तिम सेगमेन्ट छ। हजुर यति राम्रो हुन्छ, हजुरलाई मन पराउने त धेरै होला नि होइन हजुर?
खोइ छन् कि भन्ने आश गरौँ।
हजुरले मन पराउनु भएछ कि छैन अहिलेसम्म कसैलाई?
मन पराइन्छ, फेरि मन नपराइन्छ।
अच्छा, जीवनमा तपाईँहरूको पालामा त त्यो प्रेम पत्र, तपाईँहरूको पालामा प्रेम पत्र लेख्ने चलन?
मेरो पालो प्रेम पत्रको भेट्नेसम्मै पर्छु म। हाम्रो अलिअलि अब काठमाडौँमा त के थियो थाहा भएन, हामी त काठमाडौँ बाहिर हुर्किया भएर प्रेम पत्रसम्म लेख्न पाएँ मैले पनि।
बस बस, प्रेम पत्र लेख्नु पाउनुभयो?
पाएँ।
कार्डमा लेख्नुभयो कि कागजमा लेख्नुभयो हजुर?
सबै सबै कार्डमा पनि लेखेर पठाइयो होइन। पछि काठमाडौँ आइसकेपछि प्रेम पत्र पठाउनु चक्करमा होस्टेलमा वार्डनले प्रेम पत्र पक्रे।
रेस्टिकेट त हुनु भएन?
रेस्टिकेट चाहिँ भएन, जे होस् हेर्दा यस्तो सोझो छ यस्तो भन्ने पनि भयो।
अच्छा,
त्यो बेला त लभ गऱ्यो कि फेरि फटा हो नि त।
सोझो मान्छे बा। हामी कहाँ एउटा प्रेम पत्र आएको छ, एउटा माया गर्ने जोडीले लेखेको प्रेम पत्र।
ओहो, अहिले पनि प्रेम पत्र लेख्ने।
प्रेम पत्र हजुर, यो ती पुरानो दिनको सम्झना होस् भनेर पनि सायद यो हुनुपर्छ। यो प्रेम पत्र म हजुरलाई हस्तान्तर गर्दैछु र यो पढेर सुनाइदिनु पर्यो हजुर।
ओहो, प्रियतम, अथाह माया अनि प्रेम, तिमीलाई सम्बोधन गर्ने हर शब्दसँगै मेरो मुटु अझै जोडिन थाल्छ। तिमीलाई सम्झँदा, ओहो आँसु आउला जस्तो भयो। तिमीलाई सम्झिँदा मेरो आँखाभरि उज्यालो पस्छ र जीवनभरि अन्धकार मात्र हो आउँछ होइन, अन्धकार मात्रै होइन भन्ने भ्रम चिर्दै आशाको उज्यालो देखिन्छ।
वाह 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 वाह,
तिमीलाई देख्दा मैले संसारलाई फरक तरिकाले बुझ्न सिकेँ। तिम्रो हाँसो मेरो कानमा कुनै धुनभन्दा मधुरो लाग्छ। तिम्रो मायाले मलाई आफूभित्रको वास्तविकता चिन्न सिकाएको छ कि प्रेम भनेको केवल साथ मात्र होइन, आत्माभित्रको शान्ति पनि हो। तिमी मेरो आँखाको नसा हौ, तिमी मेरो अधरको मुस्कान हौ। तिमी बिना म अधुरो शब्द जस्तो छु। तिमी हुँदा मात्र मेरो वाक्य पूर्ण हुन्छ। प्रिय, तिमी मेरो संसारको धड्कन हौ। तिमी बिना म साँच्चीकै शून्य हुन्छु। तिमी बिना म अपुरो छु। तिमीले मात्र मलाई पुरा गर्छौ। सधैँ तिम्रो भलो चाहने मुलुकी तिम्रो जोगिन्दर।
Thank you हजुर। यो एउटा प्रेम पत्र पढेर एउटा माया गर्ने जोडीलाई हजुरले सम्बोधन गरिदिनु भयो।
हो,
एउटा माया गर्ने जोडीले लेखेको प्रेम पत्र हजुरको मुखारबिन्दुबाट पढिदिनु भयो। बस, thank you हजुर।
यहाँलाई हजुर,
दिकपाल सर, आज हाम्रो पान दोकानमा आइदिनु भयो। जोगिन्दरको पान दोकानमा आएर हामीलाई ज्यादै नै अति नै खुस बनाइदिनु भएको छ।
मलाई पनि यति मिठो पान खुवाएर अति नै खुस बनाइदिनु भयो यहाँले।
बस, हजुरप्रति हामी एकदम आभार प्रकट गर्न चाहन्छु र हजुरको यो कलाकारिता क्षेत्रको यो अभियान, हजुरले हरेक क्षेत्रमा हात हाल्नु भएको छ, यो सम्पूर्ण हात हालेको यो यात्राहरू ज्यादै सफल रहोस्, भगवान्सँग यही प्रार्थना गर्छु र हजुरका आगामी दिनहरू अझै सुखमय रहून् र हजुरले खेलेका चलचित्रहरूबाट हामी सारा दर्शक श्रोताहरू सधैँ खुसी हुन पाऊँ। यस्ता अजर अमर चिजहरूले चाहिँ सधैँ छाप छोड्ने चिजहरूले चाहिँ हामीलाई चाहिँ ती उपहारहरू तपाईँले दिँदै गर्नुहोस्, यही शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँलाई यति शुभकामना छ कि यहाँको पान संसारभरि फैलियोस्, नेपालभरि त फैलिसक्यो, संसारभरि फैलियोस् होइन, जोगिन्दर भन्ने मान्छे खोजोस् संसारदेखि।
हजुर, Thank you हजुर, धन्यवाद हजुर, नमस्कार हजुर।
झट्ट हेर्दा भन्नु होला सानो मान्छे सानो मकान, दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।
Exclusively on Bagmati Television. Digital partner OSR Reality. Hygiene partner
Passion the lifetime tissue, सधैँ सँगै।
Banking partner
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Telecom partner
Nepal Telecom, राष्ट्रको सञ्चार।
Supported by
Jagshakti Gold FE 500D TMT.
Nepal Oil Nigam.
Hospital partner Guras Hospital, Dhawaha, Butwal. Lubricants partner Control Lubricant.
नेपालमा बनेको कन्ट्रोल लुब्रिकेन्ट।
दिल खोल्ने मैदान हो हजुर जोगिन्दरको पानको दोकान, जोगिन्दरको पानको दोकान।
अरे हट, जोगिन्दरको पानको दोकान।